भयो ट्युसन गरौँ।
मैले यत्तिको लेख्यो भने चाहिँ मिल्छ है फेरि।
त्यो त मिल्ने त भयो नि दाइहरूले, त्यो त मिल्ने त भयो नि दाइहरूले।
अँ अँ
भुवन दाइ
ल, सामाजिक समस्या यहाँ छ, एकचोटि हेर त।
एक दिन नै के गर्ने
पहिला हेर नि त्यहाँ, पहिला त्यहाँ हेर न।
सामाजिक नकारात्मक प्रभाव पार्ने सामाजिक घटनालाई सामाजिक घटना भनिन्छ। सामाजिक
कहाँ छ घटना?
समाजमा नकारात्मक पर्ने घटनाहरू प्रभाव पार्ने सामाजिक घटनाहरूलाई सामाजिक समस्या भनिन्छ।
अँ अँ एउटा के भयो, के भयो? बेला बेलामा ऱ्याप हान्छु त एकछिन। के भनेको त्यो होइन कि सामाजिक समस्या भनेको के के हो त? अझै त्यो कार चलाउने कि यहाँ उयो एल्भिनको निकाल।
ठोक्कर दियो।
आओ आओ हो र, आओ आओ होला नि गुए। ल अर्को।
समाजमा नकारात्मक पर्ने समाजमा नकारात्मक प्रभाव पार्ने घटनाहरूलाई नै सामाजिक समस्या भनिन्छ।
एउटा दुईटा कुनै समस्या के के छ समाजमा त्यस्तो त्यस्तो नकारात्मक घटनाहरू?
झैझगडा अनि के हो त्यो घर के अरे धुम्रपान पिएर बुढै पिट्नु, रौसी।
एउटा रौसी खाने अनि
धुम्रपान भनेको चुरोट हान्ने अनि मद्यपान भनेको
मद्यपान, मद खाएर मात्नेहरूलाई मद्यपान।
मद्यपान खाएर बुढी पिट्नेलाई
बुढी पिट्ने हो।
त्यस्तो भनेको
एउटा ठिक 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 ठिक।
सामाजिक समस्या। अनि जुवा तास खेलेर बुढीलाई पिट्ने
कसले त्यसो गर्ने?
त्यस्तो झ्याप्प हान्छ अनि यहाँ यस्तो सुन लागेको हुन्छ, यस्तो स्वाट्ट जान्छ अनि लिएर जान्छ तास खेल्नु। कस्तो अजिब लाग्छ भिडियो क्या फोटो दिन्न यो सुन त मेरो बाले दिएको भन्छ यस्तो गरेर अनि ब्ल्याङ हान्छ।
कहाँ? कसले? केटीले? केटीले?
अनि के अनि केटाले ब्ल्याङ हान्छ, यहाँ तेरो सुन तेरो बाउले दिएको भनेर नाम लेखेछ भन्छ। अनि तेरो बाउले किन दियो भन्छ केटीले। अनि अझै एक झापड हान्छ। अनि तेरो सुन मात्र होइन तेरो बाउ पनि लिएर जामा चुप लाएर बस्छ कुकुर नि हो त्यही कुकुर भन्छ। अनि चुपचाप लाएर जान्छ।
यो सामाजिक समस्या भनेको के हो एकचोटि हेरेर त्यहाँ। सामाजिक समस्याहरू यो यहाँ छ, यहाँ पोइन्ट्सहरू के के हो?
के थियो अरे
ए पढ न खर्र एकचोटि।
के हो त्यो के भन्छ कि त्यसलाई
यहाँ छ त, यहाँ पढ न, यहाँ यत्रो लिस्ट दिएछ त्यहाँ।
पुरानो चलन। अनि त्यसपछि ए पुरानो होइन होइन
हेर्छु कि मैले एकचोटि पुरानो चलन हो कि नै हेर्नु पऱ्यो।
बेरोजगारी, भ्रष्टाचार, अनि के हो घरेलु हिंसा, छाउपडी प्रथा, बालश्रम, धुम्रपान, बालविवाह, बोक्सी नमान्ने दुर्व्यवहार, दाइजो प्रथा, जबतास, ग्याम्ब्लिङ, उसले मिसबिहेभ सो यो बालविवाह चाइल्ड म्यारेज भनेपछि तपाईँको र उसको म्यारेज भने चाइल्ड म्यारेज हुन्छ।
कसको?
केटीको
म नै पुगिसकेँ।
कति 18 वर्षभन्दा तलको बिहा गऱ्यो भने
चाइल्ड म्यारेज। तिमी त अहिले पुगेको अहिले नगरेर।
तपाईँले भन्नुहुन्छ कि तपाईँको नक्कर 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 12 क्लासमा गएपछि त बुलेट किन्ने हो।
ए अनि के गर्ने त? अनि त्यसो तिमी 12 वर्ष, अहिले कति वर्ष गऱ्यो?
म
12 वर्ष होइन? 12 वर्ष होइन?
12 वर्ष
अहिले कति सेभेनमा, अब सेभेनमा जान्छ होइन? 7 3 5 3 3ले 10, 3ले 10, अनि त्यसपछि 3 5, 5 वर्षमा अब अहिले कति वर्ष अरे?
अहिले म भनिरहेको छु त 12 भनेर।
12 र 5 जोड्दा कति हुन्छ?
12 र 5 12 5 12 13 14 15 16 17 17 वर्ष आज हाम्रो आएको छ।
17 हुन्छ? 12मा 5 जोड्दा 17 हुन्छ र?
12मा भनेको 12 13 14 15 16 17।
हो?
ठिक ठिक ठिक।
ठिक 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 त भइगयो।
अनि त्यसो तिमी त अनि त्यतिखेर त बाइक चलाएपछि त फेरि केटी पछाडि राखी हिँड्ने होला नि त्यसपछि त।
तपाईँलाई छैन।
मैले त हिँडाएको छैन।
छैन अनि
म छैन। कहिले त्यो सामाजिक समस्या मैले के सोधिरहेको छु।
सोधिसके त भन्दै रहेछु त। बाल श्रम, बाल विवाह, त्यसपछि के भन्छ अरे एउटा, अनि छाउपाडी प्रथा, घरेलु हिंसा, बेरोजगारी, अनि दाइजो प्रथा, बाल विवाह, त्यति त भयो। ट्युसन गरौँ भयो, ट्युसन गरौँ।
ए ल फेरि अब भूत चढ्यो।
झ्याउलाई।
ट्राफिक नियम भने के हो त? ढुक्क आउँछ फेरि।
ट्राफिक नियम भनेको हामीले उसलाई के भन्छन् गरे जीव हावापानी भनेको के हो? वायुमण्डल लामो समय आउँछ।
ट्राफिक नियम पनि आउँछ एउटा।
मलाई आइसक्यो कि ट्राफिक नियम भनेको त मान्छेले के भन्छ, चालक र गाडी के भन्छ, चालक र मानिसहरूलाई ज्ञान र सुरक्षा दिनेलाई नै ट्राफिक नियम भनिन्छ।
ल के छ त? ल ल। अच्छा मिल्यो मिल्यो, यत्तिको लेख्यो भने चाहिँ मिल्छ है फेरि।
त्यो त मिल्ने त भयो नि त त्यो त मिल्ने त भयो नि त त्यो त मिल्ने त भयो नि त।
अँ अँ अस्ति नै पढेको त हामीले। चालक र पैदल यात्रीलाई अनुशासनमा राखी सबैलाई सुख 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 कि सुरक्षा सुरक्षा प्रदान गर्ने नै ट्राफिक नियम हो भन्यो।
सुरक्षा, सुरक्षा हो। सङ्गीतको
बुझ्यो नि? ल ठिक छ, त्यसो भए।